उयो रोप्छ भनेर चाल पायो क्या है,
अरू प्रोडक्सनमा पाउँदैन।
यो रोप्ने दिन हो भनेर चाल पायो क्या वेदरले पनि।
ठिक्कै 9 बजी आएको क्या।
हेर्स् त।
उयो
त्यहाँ चाहिँ सक्सेस भयो।
सयपत्री फुलको बिजन देऊ न मलाई यति जस्तो।
भोलि ल्याइदिन्छ।
भोलि होइन, अहिले दिनु त भोलि भोलि त्यो बिर्सिन्छ त्यो गाडीमा क्या। थाहा छ तिमीले अस्ति नै काउ बनाएको छ।
हो,
के के गरेर हौ दिपेन दा?
भोगे चाप रेयर हो नि त यो।
डल्लै डल्लै।
यो पाउँदैन हतपत।
यो भोगे चाप हो, यो मिठे चाप हो, अन्त अलिकति गुराँस
अँ
गुराँस अलिकति होइन, 16वटा छ।
छ बास।
गुराँस 16वटा।
16वटा।
कहाँ हो भित्रै?
त्यो तपाईँको उसमा छ नि है,
त्यही त।
दिपेन्द्रहरूको घर त्यता कहाँ क्या त्यो है?
तपाईँको 10वटा छ, यो 12वटा छ, यो कतिवटा छ?
10वटा। 12वटा छ।
16वटा।
16वटा।
भोगे चाप, यो बिचको चाहिँ मिठे चाप, अन्त गुराँस।
भोगे चाप, मिठे चाप, गुराँस।
चाहिँ आज रोपन रापन
16वटा।
हुने भएकोले हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ अब यो
एउटा एउटा फोटो खिचौँ न ल, सबैजना एउटा फोटो खिचौँ।
यहाँदेखि सुरु हुन्छ है एभ्री वान। अनि
तपाईँहरू पनि आउनुहोस् न।
ल फोटो खिचौँ।
नमस्कार सम्पूर्ण यस अब सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र आज हाम्रो राङ्गेरुङ होमस्टे टुरिज्म सोसाइटीको तत्त्वावधानमा आज 5 जुन 2025को दिन हामीले एउटा प्लान्टेसनको निम्ति एउटा यो हाम्रो टिम तयार गरेर प्लान्टेसन गर्न लागिरहेका छौँ इन्भाइरोमेन्ट डेको दिन। र यसको निम्ति हामीलाई सहयोग दिनुहुने हाम्रो राङ्गेरुङ बिटका हाम्रो म्याडम आज स्वयं यहाँ हामीसँग उपस्थित हुनुहुन्छ, साथै हाम्रो दादा, यहाँ साथी अनि यहाँ दाजु हामीसँग सँगसँगै हुनुहुन्छ। र इन्भाइरोमेन्ट डेको महत्त्व तपाईँहरूलाई बताइबस्नु पर्छ जस्तो मलाई लाग्दैन है, सबैलाई यो कुरा विविध भएकै कुरा हो। र आज हामीले अब राङ्गेरुङमा सायदै यो फर्स्ट टाइम हो यस्तो प्रकारले हामीले गरिरहेछौँ। यसलाई हामी कन्टिन्यू सालौँ साल गर्नु सकौँ भन्ने हाम्रो एउटा चाहना र उत्साह छ, त्यसलाई हामी कायम राख्छौँ भन्दै तपाईँहरूसँग दुई शब्द यहाँ हाम्रो म्यामले पनि राखिदिनुहोस् भनेर म यहाँबाट आग्रह गर्दछु।
हुन्छ, आज के अरे 5 जुन है, वर्ल्ड इन्भाइरोमेन्ट डे हो आज। र अब भन्नुपर्दाखेरि त यो सबैलाई नै थाहा भएको कुरो नै हो है। र आज विशेष गरेर चाहिँ हामीले यहाँनिर रागेरुङ टी गार्डनमा चाहिँ अब यो बिरुवा रोपिरहेको छौँ। यो बिरुवाहरूमा चाहिँ तपाईँको के अरे हाम्रो घोगे चाप छ, मिठे चाप छ र गुराँस छ है। र म यहाँको सम्पूर्ण हाम्रो होमस्टेका के अरे जति पनि होमस्टेबाट आउनुभएकाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ हाम्रो वाइल्ड लाइफ को तर्फबाट, वाइल्ड लाइफ डिभिजनको तर्फबाट। र आज विशेष गरेर भन्नुपर्ने भन्दाखेरि चाहिँ अब म भन्दाखेरि पनि अब म मेरो बेसी अब तपाईँहरूलाई धन्यवाद छ सबैजनालाई है। र के अरे युथ वर्गहरूलाई पनि अब मेरो तर्फबाट धन्यवाद छ। र मेरो एक दुईवटा शब्द चाहिँ हाम्रो स्टाफ पप्पु डुक्पाले पनि मेरो बोलिदिनुहुन्छ उहाँले अलिकति भनिदिनु।
विशेष च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी जोरबङ्गलो सिन्चेल वेस्ट रेन्जका अन्डरका 3 माइल बिटका हामी स्टाफ साथसाथै हाम्रा बिट अधिकारी म्याडमको तत्त्वावधानमा र आज विशेष गरी हामी यहाँ रागेरुङको प्राङ्गणमा आज वर्ल्ड इन्भाइरोमेन्ट डे 5 जुन आज हामी मनाउन लागिरहेका छौँ। र विशेष गरी हाम्रा यहाँ होमस्टे सोसाइटीका साथसाथै एक्सप्लोर ग्रुप रागेरुङका टिम साथसाथै यहाँका युवावर्गहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीलाई आज यहाँ प्रोग्राममा निम्ताउनु भयो। र विशेष गरी वृक्ष लगाउनु किन जरुरी छ यो सबैहरूलाई थाहा भएको विदित भएको कुरा हो। किनभनेदेखि दिनदिनै जङ्गल मासिँदै गयो भनेदेखि पानी सुक्दै जान्छ है, जानवरहरूलाई धेरै असुविधाहरू पर्न जान्छ। र हामी वाइल्ड लाइफका टिम सदैव तपाईँहरूको साथमा छौँ र हामीलाई रागेरुङबाट धेरै धेरै कोअपरेट गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि आज हामी यहाँनिर उपस्थित भएका छौँ। र आज हामीले रागेरुङलाई पनि हामीले जुन वृक्ष वितरण गरेका छौँ, आज म्याडमले जुन वृक्षहरू लिएर आएको छ यो एकदमै रेयर प्लान्टहरू हामीले एकदमै फ्लावरिङ हुने खालको लिएर आएको छौँ।
जसमा कि यो जुन घोगे चाँप छ, म्याग्नोलिया क्याम्पाका भन्छ यसलाई है, यो एकदमै रियर हो, यो प्लान्ट हतपत पाउँदैन, यो चिज हामीले यहाँनिर ल्याइदिएको छौँ। साथसाथै मिठे चाँप तपाईँहरूले चारैपट्टि जङ्गलमा सेतो फ्लावरिङ भएको देख्नुहुन्छ है, यो माइकेलिया क्याम्पाका हो है। साथसाथै गुराँस तपाईँहरूले चिनिरहनु भएको चिर परिचित रुख हो यो रोडोडेन्ड्रम है। त्यसले गर्दाखेरि आज हामी यो यहाँनिर लगाउन लागिरहेका छौँ। र विशेष गरी अब हामीले सधैँ एउटा थिम हुन्छ है, यसको 2025को थिम चाहिँ यसपालि चाहिँ प्लास्टिक फ्री एउटा पोल्युसन भन्ने यसपालिको थिम छ है। योभन्दा अगाडिको थिम 24मा पनि त्यस्तै प्रकारको our land our future भन्ने थियो है। त्यसरी नै यसपालिको जुन थिम छ त्यो चाहिँ प्लास्टिक फ्री पोल्युसन भनेर छ है। र यसरी नै भविष्यमा पनि यो टिमसँग यसरी नै एउटा हाम्रो बातचित भएर यस्तो प्रोग्रामहरू गरिरहनु पाऊँ है। र हाम्रो पनि अहिले सिन्चेल वेस्ट रेन्जको तत्त्वावधानमा हाम्रा रेन्ज अधिकारी महोदय श्रीमान मिलन राईज्यूले सिन्चेललाई प्लास्टिक फ्री मुक्त बनाउनुको लागि एउटा क्याम्पेन चलाइरहनु भएको छ। र साथसाथै हिजो अस्ति टाइगर हिलमा पनि ठुलो एउटा प्रोग्राम भएर प्लास्टिक फ्री एकदमै प्लास्टिकहरू टिपेर हामीले एउटा कार्यक्रम गरेको थियौँ। र यसरी नै यहाँ रागेरुङमा पनि यस्तो कार्यक्रम भविष्यमा फेरि पनि गर्नु पाऊँ र हामीलाई यहाँनिर फेरि पनि निम्ताउनुहोस्, हामी सदैव तपाईँहरूको साथमा छौँ भन्दै मेरो यो छोटो कुरोलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
पहिला चाहिँ म्यामलाई नै दिउँ है। एउटा जग्गा हेर्नु, फोटो खिचाउ है।
यहीँ भए पनि रहेछ त हौ, गाडी चल्दैछ त।
चाप दिउँ है, चाप अलिक लामो ल्याउनु। चाप ल्याउनु, चाप।
हुन्छ, यहाँ हाम्रो मल पनि रहेछ कि, यसलाई पनि अलिक हालेर।
ल फर्स्ट बोनी उयो ल्याइदिनुपर्छ होला कुर्सी।
स्टिक ल्याउनु।
ए हाले कहाँ हो राति यसको यो चाहिँ डिस्पेन्सरी पलानको पर्खिन अर्को कलम के चाहिँ ए हस् हस्, फिक्स्ड प्राइस। होइन गाउँमा त निकै हरिदिन्छु ल भन्ने टाइपको हो नि। ए हो, यता त तिति भएन गुराँस उयो खासमा त्यो त
बाटोको छेउमा दामी देख्छ।
यो क्लोज भएन बिसानमा गुराँस र हो त्यो।
माटो पानी जमिन्छ।
खासमा त यो त 10 फिट।
एउटा स्टिक हालिदिनुपर्छ होला है।
हजुर उयो हाल्छ नि
एउटा स्टिक चाहिँ हालिदिनु पर्छ। माटो चाहिँ अलिक मजाले हालेर
त्यो त साँपो हो नि।
अहिले। त्यो डिस्टेन्स के हो मैले भनेको नि, डिस्टेन्स क्लोज भयो नि त त्यो।
अँ अलिक क्लोज भयो है, उयो हुन्छ नि दुइटाको क्या।
त्यो गुराँसहरू सारिदिनु पऱ्यो अब। सार्नु पनि त्यहाँनिर सार्नु।
गुराँसले त डग्द जरा हानेको होला नि, हुँदैन नि।
पछि उयो गरिदिनु नि, त्यसलाई सारिदिनु नि।
अलिक ग्याप गरेर रोप्नु, अलिक ग्याप गरेर रोप्नु त्यो।
अलिक ग्याप गरेर रोपिँदा पनि हुन्छ है।
हजुर होइन त्यो पछि त्यो यिनीहरूलाई डिस्टर्ब हुन्छ कि।
हुन्छ।
कुरा चाहिँ सरिसकेको
हजुर
राम्रै हुन्छ।
घारी छ त हौ यहाँ त, बोटको त घारी छ त यहाँ होमस्टेको।
के को ए
बोटको Nirmala homestay, Lakpa homestay, Nilam homestay, Basnet homestay.
माथि टेकल झट्को पनि हानिदिनु पर्छ यताबाट आउनुको लागि क्या, यसो गरेर
बहिनी कम्ती हो यो।
यस्तो हान्नुपर्छ टेकल झट्को चाहिँ। त्यो भनेको के हुन्छ, जताबाट पनि पुग्छ भनेको।
यस्तो अरे, यस्तो हाल्नु नि चारको यस्तो पनि पुग्छ, यता पनि पुग्छ।
यस्तो जताबाट पनि पुग्छ भने।
घुम्न बाँचिहाल्नु।
पर त्यो 4 नम्बरको यसमा चाहिँ हान्नु पर्थ्यो होला है त।
अलिक छ्याङ्गै
पर्थ्यो एक दुईवटा कि
4 नम्बरको त्यहाँ
त्यहाँ पहिला त हामीले रोपेको थियो त अन्त।
लट्ठी यसो गर्नु त बानी छैन होला कस्तोमा है।
यता भएन, कमनबेरी क्यान्सल भयो कि हामी गाउँमै डुल्दैछौँ।
यतै हो,
अलिक छ्याङ्गै जग्गा हेर्नु हौ।
यता छ, यता छ, जाउँ न।
अब उतै जानु पऱ्यो नि,
यो मुनि कस्तो होला हौ?
यो मुनि त छ नि पुरै रुख।
पुरै छ त यी,
यो साइडको यहाँ एउटा बच्चाहरू पनि सिधै फलानु गरिहाल्छ हो।
यहाँबाट यस्तो डल्लै भयो।
यहाँ चाहिँ गर्नु सकिन्छ एउटा
बाटो पनि मैला नहुने है।
यहाँ एउटा साथ गर्नु सक्छ, हुन्छ। यहाँ हुन्छ है एउटा।
हुँदैन।
यहाँ गर्नु न बरु।
अहिले।
यहाँ उति पनि रहेछ हो। कहाँ हान्नु भन्नु त?
अलिक परै हो।
उपर हान्नु अलिक छ त्यहाँ
यहाँ त पुरै छ नि, छ नि।
ए अँ होस् भनेपछि
उतिस पुरा छ, हुँदैन।
प्लान्ट हेर्नु त हो यहाँ।
यहाँ एउटा हानिदिउँ होला हौ। यहाँ त्यो माटो हो नि, हुँदैन।
खोला बढेर यहाँ त
दिपेन भाइ हुँदैन, दिपेन भाइ यता आउनुहोस् न।
डाँडामा रोपिदिउँ न हौ।
जाउँ न पर।
दादा
तान तान तान,
ल 1 2 3 1 2 3। के खान्छ यो दाले? भेजहरू बलियो हुन्छ, भेजहरू बलियो हुन्छ नि।
लाङहरू त खाँदैन त है।
बल्ल पक्रिनु ल।
उफ, कति एनर्जी सक्दैन दाले।
त्यो दुईवटा लगिदिइहाल्नु।
उनीहरू यसो।
तलपट्टि तानेको।
होइन होस्, एउटा यहाँ ठिकै छ त, एउटा खालि होस् न। यो लस्करै रोप्नु पनि फेरि राम्रो हुँदैन नि त यो, कि जग्गा जग्गा मात्रै हालिदिनुहोस्।
जग्गा जग्गामा चाहिँ यस्तो फ्लावरिङ हुँदा चाहिँ राम्रो देख्छ पछि क्या।
हजुर फुल्छ अहिले म्याडम?
हजुर, फ्लावरिङ सेतो, त्यो पिङ्क हो,
ए ए ए ए ए भनेपछि दुइटाले फुल्छ?
घोगे टाप चाहिँ पिङ्क हो।
दुईवटै फुल्छ नि, त्यो फुल्ने फुल्ने मात्रै छ।
ए
खालि फुल्ने मात्रै।
अच्छा अच्छा।
घोगे चाक त पाउँदैन नि होला।
भोलिपल्ट त्यो सेतो पिङ्क फुलेको देख्नुहोस् न।
हजुर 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 हो नि,
रातो पनि हुन्छ नि।
यसो बोक्नु यो
हामी त हुन्छौँ होला र त्यो फुल्दा
होइन छिटो फुल्छ,
छिटो फुल्छ।
तिमीलाई त म मेरो यस्तो कानेको पछाडि राख्नु पऱ्यो।
अब के अरे यहाँ गरम हो कि अब के अरे 7-8 वर्षमा त मर्छ।
हजुर
वात्तै आइहाल्छ नि।
कहाँ मर्छ हौ?
7-8 वर्ष त कहाँ इजी बाँच्छ नि हौ।
अन्त
यहाँ हुन्छ एउटा
गुराँस पनि छोटो फुल्नेमै छ यतातिरमै।
हजुर
दिपेनलाई मैले 10वटा कतिवटा पठाइदिएँ, चापै चाप।
ए
हिजो अस्ति भन्दा पनि पोहोरको साल होला हौ,
हजुर
10वटा कि 15वटा थियो।
हजुर।
जग्गा त निक्लिहाल्छ नि।
दिनमा दिपेन हो
ल गुराँस चाहिँ
सिधा ल्याउनु हौ।
त्यो झन् जाइन्छ अब यो के 2-3 सालमा फुलै भएको छ।
अर्को वर्षतिर त यसले त
होइन होइन, छोटो पनि फुल्ने हौ यिनीहरू।
ए हो,
छोटो पनि फुल्ने।
वाइन बनाएर बेच्छु म त।
त्यो माथिको सन्दकपुतिर हुने चाहिँ छोटो पनि फुल्ने अरे है।
यो त्यही पो माथि अहिले टाइगरमा लगाएको छ नि यतातिर, ऊ के भन्छ देखेको होला त माथि,
ए अँ,
अँ साइडमा
त्यहाँ लगाएको पनि त्यो।
के गर्नु एकछिन बस्नु यहाँ?
बस्नु होला हौ।
यसलाई के लायो हो कहाँ चुली?
त्यो माथिबाटै लिएको रहेछ फरेस्ट डिपार्टमेन्टले।
के हो होल्ड एकछिन।
हँ? अब हो त
हामी हिर्काउँदै गरौँ न अन्त पर रोप्दै गरौँ है हामी।
हुन्छ होला नि त फेरि है, यो लगाएर
त्यही त
आवाज साउन्ड कति अर्को झारिदिनु कि ठिकै छ?
ठिकै छ।
कतिकोमा आइरहेको छ भने त यहाँ आउँदैछ मेरो
डल्लै तान्छ हौ तेरो मुख पनि।
उता ठमेलमा जस्तो छ त, काठमाडौँ ठमेलमा चाहिँ सुक्खा केही नलागेको क्या।
मुख आएको छैन। यता आइज यता। आउँदैछ भनेर ठिकै रहेछ त।
के को लागि चाहिँ राख्यो यो है?
के
के को लागि चाहिँ चाहिएको यो?
टेबलहरू बनाउँछ होला। के हो मुनिबाट लेदरको जुत्ता, माथिबाट नर्थ फेसको ज्याकेट। तान त उता।
पानी झरीमा पनि हाम्रो हुँदैछ।
हाम्रो केटाहरूले
फोटो निकाल है।
ल साथीभाइ आज दिन चाहिँ यस्तो छ।
दामी।
आज साथ यो अब बिजन पनि यो त कुनै पनि खेरो जाँदैन पानीले गर्दा,
यहाँ
पानीले गर्दा हो।
सबै सरेर जान्छ,
लाक्पाको गेस्टले चाहिँ रोप्दैछ है।
सबै सरेर जान्छ बिजनहरू। गर्नु लु स्टिक हालिदिनु।
हुन्छ, अलिकति मेकअप गरिदिइहाल्नु पऱ्यो।
बारी छ नि मजाले यो उयो पटमा हाल्छु कि ठुल्ठुलो बनाएर मजाले रोप्छु।
एक minute, group photo.
Group photo अरे।
We will take a group photo.
नमस्कार।
नमस्कार। ल यता फर्किनुहोस् है, त्यसलाई घुम जाइए।
छाता भयो।
मिल्छ।
आउनुहोस् न म्याडम अगाडि।
उयो राख न, ओ शिवम, एउटा उयो राखिराख घुमेको छ पर।
ए यो त म घर लैजाउँ छिटै।
यो चाहिँ बनाउँदैन केटा हो यो।
के
राखिराख है।
त्यो त जङ्गलभरि छ भाइ,
के हो
चाँपहरू।
यहाँ रोक्न चाहिँ एउटा बिचरा।
केहीमा चल्दैन नि फुल चाहिँ यस्तो दामी हुन्छ कि, यस्तो पुरा कलर पनि हुन्छ।
के चाहिँ ए हो, प्लानिङ चाहिँ थिएछ कि, तर अब ल्याउनु।
यसले पुरा रोपेको नि छ।
रोपेको पनि रहेछ।
ओइ आउँदैछ कहाँ यताबाट आएको?
उसलाई त हातमै दिउँ है।
यता आइज न माथि।
अब त्यो को चढ्छ?
ऊ के हो?
अघि पानीमा कुद्ने दा होइन,
डोनेसन गर्नुपर्छ होला प्लान्ट।
के गर्नु?
डोनेसन रोप्छ नि अब।
यसले मजाले रोपेको छ।
सोल्टीले त मागेको थियो नि त, दामी रोपेको, दामी रोपेको रहेछ त।
लु जा त माथि रोप, आज रोप न एक दुईवटा गाड त। लु चाँप रोप्छस् कि गुराँस रोप्छस्?
कुन चाहिँ
लेख्छ त।
ए लेख्छ होला।
अँ
घोगे पनि दिइहाल यसलाई, घोगे पनि दिइहाल।
यता
अनि उहीँबाट पनि रोप्दा हुन्थेन? पर डाँडामा हौ।
छ अब।
हुन्छ त्यहाँ, तर त्यो त उयसको है, उयो ढुङ्गादेखि उता त उयस थिएन, पर सुब्बादेखि गएको।
रोप्न भइहाल्छ।
ए लु त्यसो
जाउँ ल।
अर्को साल आउनु मरेछ भने नि।
होइन रहेछ भनेको
खै देऊ न यसलाई अझै।
काट्दैछ भनिन्छ।
लु जाउँ, अब देखो तिमीहरूकै एरिया हो अब चाहिँ हो।
धारा माग्दैछ त। धाराहरू।
गाउँले जीवन। मकैहरू हेर भाइ,
गरम भयो फेरि अचानक है।
बस्तीमा यस्तो फिल भयो त हौ।
यहाँ प्लान्टेसनमा पानी चाहिँ आउनै पर्छ है।
आउनुहोस् नि।
नमस्ते, धन्य छ
यसले पनि दामी फुल्छ नि यसले।
है। त्यत्रो रोज जस्तो फुल्छ है। के भन्छ यसलाई त?
क्यामेलिया।
अनि म त यो पनि रोप्ने पनि ल्याएको छ के हो भन्दैछु, अघिदेखि हेर्दैछु हो।
ए यो त जरिङ्गोको साग होइन?
अलिअलि टिप्दै लानु पऱ्यो भन्छ।
अँ यसलाई सार्नुपर्छ हौ।
कस्तो हुन्छ यो चाहिँ? मिठो हुन्छ।
त्यो त दामी हुन्छ नि हौ, दबाई हो नि त भाइ। यहाँ चाहिँ हाम्रो दिपेन दाको होमस्टे।
यता जाउँ न यता। लानु नि।
यही काटिदिउँ।
लिली चाहिँ दामी भएछ है।
यो त सानो दामी हुन्छ। यो हेर्नु न,
शिव मन्दिर
यसलाई थाहा छैन हौ।
आउँछ बेला बेलामा
मुनिको नाम चाहिँ सुन्नु।
यस्तो जुङ्गा छ नि, यस्तो खालको जुङ्गा भएको याद भयो तपाईँलाई?
अँ
कोही बेला आइरहन्छ नि।
बजारतिर भन्छ होला नि।
यो चाहिँ के भन्नु, यो चाप होइन।
घोके चप। उयो स्टिक लिएर आउँछ त ऊ माथि मजाले रोपिदियो माटो।
दुईवटा त पुग्छ होला, दुईवटा त है। त्यहाँ त कसले चलाउनु कुरा त हुँदैन नि।
Any message to the viewers?
यस आज चाहिँ अब इन्भाइरोमेन्ट डेमा अब रोप्नै पर्छ है, अनिवार्य नै छ। किनभने अब एकजनाले अब वर्ल्डमा अहिले हाम्रो इन्डियामै कति पपुलेसन होला होइन, एकजनाले एउटा रुख रोप्यो भने पनि त्यो धेरै हो है। त्यो मेसेज दिन चाहन्छु म चाहिँ।
Thank you पनि भन्दैन।
Thank you.
उप्छ। यो चाहिँ एउटा उब्रियो।
अन्त एकजना हाम्रो फरेस्ट भिलेजरले यहाँ हामीले त्यो चिम्नीको उतापट्टि चाहिँ एउटा वाच टावर छ। वाच टावर चाहिँ किन राखेको भन्दाखेरि चाहिँ अब त्यो केटाकेटीहरूदेखिको लिएर अब कति नराम्रो मान्छेहरू कता कता जान्छ, उनीहरूलाई चाहिँ त्यो गेट पऱ्यो।
हो,
अन्त त्यो एरियालाई चाहिँ प्रोटेक्ट गर्नुको लागि
हामीले त्यसकै लागि सोधेको, किनभने राङ्गेरुङ रोडमा आजकल केटाकेटीहरू गाडी लिएर थुप्रो आउँछ, हामीले 3-4 वटा भेटिसक्यो हो।
त्यो चाहिँ हालेको छ हामीले। हजुर,
अन्त बरु तपाईँहरूले त्यहाँ ब्यारिकेड लगायो भने चाहिँ अलिकति।
हामीले चाहिँ होइन एउटा त्यहाँनिर राखेको छ कि र भए पनि तर त्यो पास हुनु ढिलो भयो भने पनि अब पछाडि एकपल्ट चाहिँ अब आएर चाहिँ एउटा मिलेर ड्युटी गर्दा पनि भयो होइन।
हजुर भइहाल्यो।
कोही बेला हामी बसिदिइहाल्छ, कोही बेला तपाईँहरू बसिदिनु।
हजुर हजुर,
यसो गर्दा गर्दा चाहिँ के हुन्छ, उनीहरू डराउँछ नि त।
डराउँछ
अलिकति चेकचाक चाहिँ हामीले गऱ्यो भने चाहिँ त्यति मात्रै उनीहरूको।
अब मात्रै हो।
अन्त यहाँको चाहिँ मैले हालेको छु तपाईँको एउटा चेकपोस्ट यहाँ हुनुपर्छ भनेर कि।
हजुर
अन्त एउटा चाहिँ राँगेरुङबाट काम दिया जाओस्, एउटा चाहिँ हाम्रो फरेस्ट भिलेज, किन फरेस्ट भिलेज पनि फेरि एड हुनु पऱ्यो नि त यसमा।
हजुर,
अनि त्यसले गर्दामा चाहिँ यो चाहिँ एउटा वाच टावर हालेको छ हामीले यहाँ, हामीले चाहिँ हालेको पहिलाकै बडाबाउको पिरियडमा हालेको छ।
ए
त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, एउटा वाच टावर त्यहाँ बस्यो भने क्या पछि।
राम्रो राम्रो।
हजुर।
होइन, तपाईँहरूसँग मिलेरै काम गर्नुपर्छ कि।
हजुर, गर्नु चाहिँ गरेको छ यो हामीले पहिल्यै हालेको यो।
चियाहरू छ, चियाहरू भयो, सक्यो के छ कि
को ए
भइहाल्छ।
आउँछ नि।
तपाईँलाई है।
अब यसको केही छ कन्टिन्युएसन, जस्तै अब आज त सुरु गऱ्यौँ हामीले, बिचमा पनि अझै
हजुर, अब यसलाई
बिचमा चाहिँ सर अघि
बिरुवा उपलब्ध भयो भने चाहिँ अझै कन्टिन्युएसन जान सक्थ्यो कि?
हजुर
बिचमा चाहिँ अघि नै एउटा सल्लाह गरेको कि बिचमा चाहिँ अब अहिले चाहिँ त्यो जुन प्लास्टिक फ्रीको
हजुर
प्लास्टिक फ्री क्या,
लागि क्या पुरा उयो गर्दैछौँ नि, बिचमा
हजुर हजुर
जङ्गलदेखि माथि नै सबै।
एउटा लगत्तै एउटा प्रोग्राम राखिहाल्नुपर्छ।
हजुर
प्लास्टिक माथिदेखि नै उठाउँदै आउनु,
माथि टपदेखि नै उठाउँदै आयो। हामी पनि त्यसमा तपाईँको सम्मिलित हुन्छ, गाउँको महिलाहरू होस् चाहे सबै हामी डल्लै।
उठाउँदै आएर फिनिसिङ गर्नु। किनभनेदेखि आज हाम्रो रेन्ज अफिसर जुन मिलन सर हुनुहुन्छ नि, उहाँले प्लास्टिक फ्री सिन्चेलको बारेमा
बेडा बेडा केटा।
हामीले यहाँ पनि रागेरुङ भ्री होइन, रागेरुङलाई एउटा प्लास्टिक भ्री बनाउनु पायो भने एउटा राम्रो पनि हुन्छ।
ट्राई गरेर अहिले टाइगर हिलमा नि कन्टिन्युस प्रोग्राम चल्दैछ। अनि त्यो प्रोग्राम चाहिँ अब हामीले पनि यहाँ पनि स्टार्ट गरौँ न हो।
गरौँ।
अनि त्यो चिम्नीको लागि म्याडमले प्रोग्रामको लागि म्याडमले सरसँग कुरा गरिराख्नु भएको छ र एक दुई दिनभित्रमै म्याडमले खबर गरिराखेर बडा बाबुसँग सरलाई भेटाइदिइहाल्छ हो।
बडा बाबुलाई
भेटाएपछि चाहिँ त्यो चिम्नी चाहिँ मेन कुरो चाहिँ चिम्नी चाहिँ गर्नु पायो भनेदेखि चाहिँ हाम्रो टुरिस्टको लागि राम्रो हुन्छ। र हामीले म्याडमले एउटा कुरा त्यहाँ गर्नुभएको
सबै तिमी बाँड्नु पर्छ।